हेलो साथीहरू, दर्शक नमस्ते। अनि सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु। म हुँ सुचु मल्ल अनि हजुरहरूलाई स्वागत छ सुचु मल्ल युट्युब च्यानलमा। अनि सदा जस्तो नयाँ न्यू भिडियो लिएर आज समस्त भइसकेको छु। मलाई विश्वास छ मेरो सम्पूर्ण युट्युब फ्यामिली सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशा साथ मैले यो भिडियो हजुरहरूको सामु स्टार्ट गरिरहेको छु साथीहरू।
दोकानको अङ्कल ए ठुलो बाबा दोकानको ठुलो बाबा
अनि साथीहरू अब हामी चाहिँ बजारतिर हिँडेको साथीहरू, तरकारी सरकारी ल्याउनको लागि। अनि तरकारी ल्याउने अनि यताउता काम छ। अनि मलाई यहाँ एलर्जी आइसक्यो, फेरि यत्रो भइसक्यो। अनि त्यही भएर यो एलर्जीको उपचार पनि गरौँ भनेर जान लाग्दैछु साथीहरू।
काक्रा
अनि साथीहरू यहाँ हरियाली मकैहरू कति हो, आमामा मकैहरू।
ए आमा आमा ए होइन
अनि हाम्रो गाउँहरू यही हो, ठाउँहरू यस्तो छ कि सम्म छ कि यहाँ फाँट छ कि। हामी चाहिँ यहाँ त्यत्रो देख्दाखेरि नि यति ठुलो फाँट छ कि देख्दाखेरि चाहिँ, तर हामी चाहिँ यहाँ तल्लो बाटोमा हो। त्यही भएर साथीहरू ए ठुल्ठुलो घर बनिसक्यो। यो अहिलेको लागि हाम्रो अहिलेको यो लागि चाहिँ यो ठाउँ चाहिँ अलि भित्र गाउँ जस्तो देखे पनि, तर पछि चाहिँ यस्तो राम्रो। अनि साथीहरू यहाँ चाहिँ बोरिङ खन्दैछ, हेर्नु न बोरिङ यसरी खन्दैछ बोरिङ है। ठाउँ ठाउँमा यहाँ त सबै बोरिङहरू बोरिङ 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 भइसक्यो है। यो ठाउँमा हेर्नु न बोरिङबाट पानी कसरी निकाल्छन् साथीहरू हेर्नु त, कति ठुलो आज ट्र्याक्टर लगाएर रहेछ, त्यही भएर आवाज धेरै आएछ। पानी यस्तो पानी फाल्दो रहेछ है। ल यसरी यहाँ बोरिङ खन्नु कति पानी कति ठुलो आएको नि। बोरिङले यसरी खन्दो रहेछ पानी। हेर्नु साथीहरू बोरिङ हो, यहाँ बोरिङ खन्न लागेको। अब खेती पाती लगाउनलाई पानी खासै पानी आउँदैन कि लोकल धेरै मिलाउनु जान्छ, त्यही भएर यसरी पानी लगाउनु लगाइरहेको छ साथीहरू। अनि यति यति ठुल्ठुलो घर बनिसकेको कि हाम्रोतिर त ठाउँ चाहिँ राम्रो छ, पछिको लागि बेसी राम्रो बन्ने ठाउँ छ। दोहोरो बाटो यो अब ढलहरू नालीहरू बनिसकेको छ नि त यो दोहोरो बाटोमा। अनि यो फेरि पिच हुने भन्ने कुरा छ, पिच भयो भने त यो बाटो त झकास हुन्छ। अनि दोहोरो घर यता पनि यो साइड पनि न यतापट्टि पनि घर बन्यो भने त दामी हुन्छ। हेर्नु त यति ठुल्ठुलो घर बनाइसक्यो मान्छेहरूले। हाम्रो चाहिँ त उता माथि पर्छ होइन, त्यो हाम्रो अलिकति माथि पर्छ। ल यही हो हाम्रो गाउँहरू ठाउँहरू।
हजुरले घर बनाउनु होइन,
तर अहिले चाहिँ सानो सानो घरहरू बनाए यतातिर अलिक माथि माथि, अनि यतातिर चाहिँ ठुल्ठुलो घर पनि बनिसक्यो है। यता ठुल्ठुलो घर
हजुरले घर बनाउँछु भन्छ होइन, ठुलो गइसक्यो।
बनाउने पछि बनाउने अनि बनाउने साथी। रोड चाहिँ उता देख्नुपर्छ, रोड चाहिँ गाडी हिँडेको देख्नुपर्छ रोड। यहाँ अगाडि टुप्पामा भएको रोड फेरि मेन हाइवे के, त्यही भएर खासै धेरै छैन कि हाम्रो यो धेरै उयो उता के भन्छ अरे बाटो के हाइवे
यो फुली कसरी लगाइदिन्छ कि
हुँदै। अनि त्यही हो साथीहरू, यस्तो राम्रो ठाउँ छ हाम्रोतिर पनि।
यो माथिको मैले लगाएको तलको ठुलो लगाइदियो। मम्मी यो तलको लगाइदियो भने मिलाएको भने माथिको मैले हो छाता हेर्छु छाता छाता हेर्छु माथि हेर्छु छाता
ठाउँ राम्रो छ यतातिर। अहिलेको लागि अहिले चाहिँ त्यति धेरै बस्तीहरू छैन। अनि यत्रो यो घर चाहिँ मेरो है साथीहरू। अरे के अहिलेको लागि भिडियो बनाउनको लागि मात्रै यो घर बस्ने दिन त मेरो त आम्मा यत्रो घर बनाउने दिन कहिले आउँछ होला, तर आउँछ आउनु त एक दिन। तर आत्तिनु भएन, मात्तिनु भएन होइन, एक दिन अवश्य हुन्छ। हिजो झन् हामी केही थिएन होइन, केही थिएन। आज हामी त्यति सानो झोपडीमा भने बस्नु पाइएछ, भोलि गएर राम्रोसँग हुँदै गएछ भने त के टाइम लाग्छ र, त्यही भएर आत्तिँदैन म। ए यस्तो छ कि, तर मलाई चाहिँ यस्तो ओइ माथि डाँडा डाँडामा घर बनाएको चाहिँ मनपर्छ, किनभने माथिबाट तलतिर भ्यू हेर्नु, यता तलतिरको भ्यू हेर्न यस्तो रमाइलो लाग्छ नि है। अझ त मनपर्छ क्या माथिबाट माथि यस्तो माथि यस्तो डाँडा डाँडा जस्तो टाइपमा भयो भने त्यो तानसेनहरू यस्तो मनपर्छ कि मलाई तानसेन। अनि यस्तो डाँडा डाँडामा जग्गा लियो र माथि ठुलो घर गर्न सक्यो भने त भोलिपर्सि आमा माथि बसेर भ्यू हेर्न यस्तो दामी लाग्छ। तर के गर्नु, आफ्नो छैन रे के, छैन भन्दा छ, छ भन्दा तल छ कि बिचमा छ कि, अनि त्यही भएर त्यही हो। ए यही हो यतिर मल हो कि कुखुराको मल हो बनाएको।
कति बनाएको हो?
कुखुराको मल लाउनु चाहिँ हामीले पनि एक बोरा कहाँ खोजेर कहाँबाट खोजेर लानु हो चल्लीलाई। कुखुराको चल्लीलाई चाहिँ मल चाहियो है साथीहरू। कुखुराको चल्लीको यस्तो छातीमा चाहिँ अलिअलि धुलो धुलो त्यो के भन्छ अरे तिम्रो के त्यो मोल्ला क्या यस्तोमा चिसो बनाए, त्यही भएर त्यसलाई अलिकति सुक्खा बनाएर राख्ने मन छ। तर कसले कसरी लैजाने हो भन्ने कुरो चाहिँ त्यसमा भर परिरहेको छ। ल बाह्र सारा चोरिरहेको यहाँ घाँस खाइरहेछ। रमाइलो छ हौ, मकै सकै भाँचेको मान्छेहरूले। मलाई मकै हुन्छ लच्छमे यस्तो हाँच्यो आयो।
म गएको कि
हेर्न यतातिर घर बनिसक्यो। ऊ हाइवे देख्नुभयो, हाइवेको बाटोमा गाडी हिँडिरहेको त्यहाँ चाहिँ त्यस्तो हाइवे छ क्या यहाँ नजिकै छ हाम्रो घर निरनिरै होइन। ल साथीहरू हेर्दै गर्नु होला। अब हामी बजार पुगेपछि देखाउनेछौँ। हस्, हामी तल्लोबाट आएको, म सदा माथिको बाटो जान्थेँ, म चाहिँ हाम्रो घरको सिधै बाटो आएको क्या। अनि त्यही भएर हाम्रो घरको सिधै बाटो यहाँबाटै त्यो देखिन्छ क्या। यो मान्छेहरू छ नि, मान्छेहरूभन्दा उतापट्टि हाइवे छ, हाइवेबाट हाम्रो घर जानु धेरै टाढो छैन,
बुङ्गुरको मासु पनि खान्छु होला।
हामी खान्छौँ। ल हेर्दै ल, हामी चाहिँ बजार पुग्नु लाग्यो साथीहरू। हामी अब भित्रभित्रै बाटो आएको, हाम्रो भित्रतिरको रोडहरू देख्नुभयो यस्तै हो, भित्रभित्रको क्या यो भित्रभित्र यस्तो हो, यस्तो हो। ल हेर्नु भित्रभित्र यस्तो छ हेर्नु। अनि कुराहरू खेले। यता मेरो भिडियोमा आइभन, अलि अगाडि जाऊ, अलि अगाडि गएर हाई भन्छु र। यो छुच्ची, यो छुच्ची। यहाँ विश्वविद्यालयको साथीहरू आउँदैछ, यहाँ ढलक ढलक ढल्किँदै। कहाँ गएर आएको दाजुभाइ? मेरो भिडियोमा आइभन ल। म यहाँ माइजू घर कहाँ गएर आएको अरे? ए दाजुभाइ भयो। ए ल ल, खानेपानी ट्याङ्की है यो, खानेपानी ट्याङ्की यहाँ छ क्या। गीत आउँदैन,
कमरेमा पटुकी खसेर मुसु मुसु हाँसेकी बसेर रुकुमाई कोटा रुकुमाई कोटा रुकुमाई कोटा राम्ररी हेर न छैन के कोटा।
बुढाहरू पनि स्कुल
म सम्झाएको स्कुलमा एक दिन हेरेको थिएँ सम्झाएको स्कुलमा।
होइन। यसले त खुल्ला त मार्छ क्या अरे, कस्तो राख्ने हो भने सालाले।
यो गाडीले एकदम मान्छेलाई मार्यो नि, यो पुलिसले खान्छ
ल ए स्कुल। ओहो हो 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 हो, तैँले कति पढेछस् भन् त पहिला?
1 1 1 अब 2
कतिमा? अब टुमा जाने होइन त? ए टुमा जाने पालो भइसक्यो, अब पनि वान भन्छ यो त।
अब 2 2 2 अब 3 अनि
अब टुमा जाने हो नि त।
2 पछि। ल साथीहरू माया गरिदिनु होला,
अनि
लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।
अनि अनि हाम्रो भिडियो हेरेर
हाम्रो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला,
माया गरिदिनु होला हस्। ल
माया गरिदिनु होला।
तर